दिलको गिटार बजाउँदै र्यापान्छु सोल्टिनीलाई, हे सोल्टिनीलाई मायामा झ्यापान्छु तिम्रै झिल्के डङ।
मान्छेको भैँसमा चढ्यो भने गालामा डन्डीफोर आउँछ भन्थे, यिनको त नाकैमा पोकन्डो उठेछ एउटा।
मलाई हाँसो लाग्यो।
त्यो पोकन्डो टोकौ टोकौ लाग्यो।
त्यसो नभन्नु।
हे तिमीसँग पिरती लगाउँछु, पिरती लगाउँछु, फलफुल लिएर मम्मीलाई भगाउँछु निरस्वानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भनेर लगेँ, खोडमा राखेँ, पछाडिबाट निस्किन्छ, फेरि छोपेर ल्याउँछु, खोडमा राख्छु, फेरि पछाडिबाट निस्किन्छ, फेरि छोपेर ल्याउँछु, फेरि खोडमा राख्छु, फेरि पछाडिबाट निस्किन्छ। मेरो पालो रिसिएर च्वाट्ट काटेर नुन खुर्सानी मिसाएर तेलमा परर पारेर गुवाममा खाएको। यति हरामी भाले, यति हरामी भाले छुच्ची नानी तिम्रो आज बिहान फेरि पछाडिबाट निस्किन्छ।
नमस्ते, ओके भाइ ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। यहाँ सबैलाई थाहा छैन, छुच्ची नानी सोमा सबै खालको दादा दिदीहरूलाई म लिएर आउँछु। कमेडियन, लोकगायक, आधुनिक गायक, नयाँ गायक, पुरानो गायक, बिचको गायक, गायिका सबैलाई लिएर आउँछु नि त होइन। अनि फेरि कमेडियन प्लस गायक, गायक प्लस कमेडियन सबै भएको मान्छे पनि लिएर आउँछु। फेरि म त खतरा मान्छे हो नि त। सो आज मसँग एकजना यस्तो दादा हुनुहुन्छ, गायक पनि हुनुहुन्छ अनि यस्तो खतरा कमेडी पनि गर्नुहुन्छ। सो ढिला नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु छुच्ची नानी सोमा हाम्रो चर्चित हास्य कलाकार अनि गायक दादा मनिष खड्का दादालाई। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते छुच्ची नानी, के छ, सन्चै छौ?
म त एकदम ठिक छु।
खाना खायो
खाएको नै खाएको, बिहान नै खाएको।
है? सबैलाई नमस्ते। म लोक तथा दोहोरी गायक प्लस हास्य कलाकार मनिष खड्का। विशेष गरी ओके नेपाललाई धेरै धेरै धन्यवाद अनि छुच्ची नानीलाई धेरै धेरै धन्यवाद।
Thank you.
यो च्यानल हेरेर बस्नुहुने समस्त दर्शक श्रोताहरूलाई पनि यो मेरो हृदयदेखि नमस्कार।
अनि केमा बिजी हुनुहुन्छ भने आजभोलि?
अब गीत सङ्गीतको मान्छे, गीत सङ्गीतमै व्यस्त छु। अब
कस्तो खतरा क्वेसन सोध्छ है।
खतरा नि, कार्यक्रमहरूमा बिजी छु, अब गीत बनाउने क्रममा बिजी छु, केही कमेडी गीतहरू खेल्नेमा बिजी छु, त्यही साङ्गीतिक फिल्डमै बिजी छु भन्नुपर्छ।
भनेपछि रमाइलो छ।
हेर्नेलाई रमाइलो छ, हामीलाई चाहिँ अलिक गाह्रै छ।
अनि त्यस्तो गाह्रो काम किन गरे त फेरि?
खै रोजियो, यो पेसा रोजियो, यो क्षेत्र रोजियो, अब छोडेर जाउँ भन्न पनि नमिल्ने, यतिसम्म पुगिसकेपछि बिचमा छोड्न पनि भएन, जेन तेन जसो तसो गरेर लागिरहेको छु भन्नु पऱ्यो।
छोड्न पनि भएन है। भनेपछि स्टेजमा प्रोग्राममा पनि जाने, भिडियो पनि खेल्ने, गीत पनि गाउने, पैसा धेरै कमाउँछ हो।
पैसा आफूलाई म्यानेज गरेको छु। अब धेरै कमाएर ब्याङ्क ब्यालेन्स पुरा डाङडुङ हुन्छ नि, त्यो टाइपको केही पनि छैन। आफूलाई खान, आफूलाई लाउन, आफूलाई बस्न, काठमाडौँको बसाइ कति गाह्रो।
अनि त्यत्रो कमाएपछि अनि छुच्ची नानी सोमा आउँदा एउटा चक्लेट ल्याउनु पर्दैन?
मैले सोचेको थिएँ अघि चक्लेट ल्याउँछु भनेर सोचेको थिएँ, यति जाडो, यति जाडो, गोजीमा हात हालेको, गोजीबाट हात निकाल्नै मन लागेन। अनि गोजीबाट हात ननिकाल्यो भने पैसा आउँदैन बाहिर,
गोजीबाट पैसा आउँदैन, त्यसपछि पछाडिले फिल्ममा दिँदैन।
होइन? छुच्ची नानीलाई खुवाउँछु नि, चक्लेट खुवाइदिन्छु नि म। ए कुन चाहिँ चक्लेट खान्छ छुच्ची नानी?
ठुलो डेरी मिल्क।
यत्रो ठुलो मान्छे चाहिँ हुन त्यही भएर मोटा होला है यसरी।
होइन, मैले भित्र धेरै लुगा जाडो भएर धेरै लुगा लगाएको छ, त्यही भएर।
साह्रै जाडो छ है
हेर्नु नपत्याए भित्र यस्तो लुगा लगाएको छ मैले, त्यही भएर।
आमा। स्कुलमा सरले गाली गर्दैन
सेफ हुनुपर्छ नि त, बिरामी भयो भने फेरि कसरी जान्छ स्कुल?
हो? सरले उपचार गर्दैन नि है?
सरले फी मात्रै लिन्छ तिनीहरूले, उपचार गर्दैन। अनि कति वर्ष भयो दादा गाउन थालेको कमेडी? फर्स्टमा कमेडी गर्नु थाल्नुभयो कि गाउन थाल्नुभयो?
म पहिला कमेडी गर्न थालेको, फर्स्टमा कमेडी गर्थेँ म, स्टेज सो गर्थेँ, स्टेजमा नाच्थेँ, स्टेजमा अर्को गीतहरूमा नाचेर अभिनय गर्थेँ, अलिकति क्यारिकेचर गर्थेँ।
फर्स्टमा कमेडी गर्नु थालेको?
त्यसपछि काठमाडौँ छिरेँ अनि केही हौसला मिल्यो, केही हौसला पाएँ अग्रज कलाकारहरूबाट। सँगै मेला महोत्सवमा भेट हुँदा सबैले प्रस्तुतिको बयान गरे, प्रशंसा गरे।
आइ
मैले पनि केही गर्न सक्छु कि भन्ने भएर काठमाडौँ छिरेँ। काठमाडौँ छिर्दा माहौल के भइदियो भने म दोहोरीको माहौलतिर बिजी प्रायः जसो, दोहोरीको कलाकारसँग नजिक हुने, दोहोरीको माहौलका मान्छेहरूसँग अलि नजिक हुने भइसकेपछि त्यसपछि मैले बिस्तारै बिस्तारै दोहोरी पनि गाउन सिकेँ। दोहोरी साँझहरूमा काम गर्न थालेँ अनि त्यहीँ हाँस्य कमेडी नृत्य गर्थेँ, त्यहीँ गाउँथेँ, अरूले गाइरहेको बेला पछि पछि माइक समातेर गाउँथेँ। त्यसो गर्दा गर्दै सिकेँ। अब त्यति धेरै सिकेको जस्तो त लाग्दैन, जे होस् अब आफूलाई सन्तुष्टि चाहिँ भएको छ।
भनेपछि कमेडी पनि गाउँछ, गीत पनि गाउँछ, यो नाचेर देखाउनु त मिल्दैन होइन, तर हामी अहिले कमेडी गर्छौँ, त्योभन्दा अगाडि हजुरलाई मनपर्ने एउटा गीत सुनौँ न।
नाचेर मलाई मनपर्ने मेरो गीतहरूमध्ये मलाई मनपर्ने एउटा गीत छ झिल्के डन भन्ने। मेरो आफ्नो क्यारेक्टर भएको हुनाले त्यो गीत मैले आफैले शब्द सङ्गीत गरेको गीत हो, मैले आफैले गाएको, सिर्जु अधिकारीको आवाज, फिमेल आवाज चाहिँ। अनि म र रिना थापा नाचेका थियौँ।
ए मैले हेरेको छु।
ओ हेर्नुभयो? ओके। दिलको गिटार बजाउँदै र्यापान्छु सोल्टिनीलाई, हे सोल्टिनीलाई मायामा झ्यापान्छु तिम्रै झिल्के डन, तिमीलाई खोज्दै आइपुग्यो तिम्रै झिल्के डन, हो तिमीलाई देखेर सोल्टिनी पागल भएको छ यही झिल्केको मन। सो यो गीत गाएको थिएँ।
वाह, कस्तो राम्रो रहेछ।
जस दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो भनौँ। पछिल्लो समयमा अलिकति राम्रो आफूलाई सन्तुष्ट भएको गीत चाहिँ, सन्तुष्टि भएको गीत चाहिँ त्यही हो,
खासमा पागल, मन पागल भएको चाहिँ कसलाई देखेला?
तिमीलाई देखेर।
होइन, के जिस्केर होइन, मैले साँच्चीकै सोधेको।
मन पागल हुने त्यस्तो कोही पनि छैन, जस्तो देखेर मन पागल हुने केही छैन।
साँच्चै हो?
गीत हो, अरूलाई प्रेजेन्ट गर्ने हो, हामीले अरूलाई अरूको समस्या अरूको विषयमा बनाउने हो।
आफूले बोलाइ पनि गर्छ पो।
अब आफ्नो विषयमा गीत बनाउनलाई त्यस्तो खास विषयवस्तु समेटिने खालको मान्छे कोही पनि आएको छैन लाइफमा,
कोही नै छैन?
छैन। अब चाहिँ आउला होला जस्तो।
कस्तो कस्तो खालको मान्छे आउनुपर्छ भन्नु त? कति धेरै दिदीहरूले नि हेर्छ हजुरले जानिन्छ।
जतिजना छुच्ची नानीको दिदीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने, म अब यस्तो मलाई बुझ्ने मान्छे चाहियो, मलाई बुझ्ने, म दुःख गरेर आएको मान्छे हो, अझै पनि दुःख गरिरहेको छु। दुःख गर्ने मान्छे, मेरो दुःख सुख बुझ्ने, हरेक ठाउँमा मलाई साथ दिने, मलाई नेगेटिभ होइन पोजिटिभ थिङ्किङले सोच्ने, मलाई पोजिटिभ तरिकाले सोचिदिने, मलाई सपोर्ट गर्ने मान्छे चाहियो मलाई। राम्री नभए नि हुन्छ, त्यस्तो केही छैन, राम्री नभए नि हुन्छ, मैले मोडल खेलाउने होइन क्यारे, होइन। मलाई सेवा गरोस्, मैले उसको सेवा गर्न पाऊँ, माया गरोस् मलाई धेरै, हर कुरामा साथ दियोस्, मलाई केयर गरोस् भन्ने कुरा हो।
अबे
अब छुच्ची नानी पहिला पढ, अनि तिमी पनि अलिक ठुलो भयो भने विचार गरे हुन्छ।
म ठुलो भएसम्म तपाईँ त बुढो हुन्छ।
अहिले पनि बुढो बुढो भइसकेको छु, दाढी एकदम लामो भएको छ। हिजो अस्ति एकदम दाढी, यो दाढी मलाई के अरे पाल्ने सोख त पहिलेबाट पनि थियो, आउँछ झपक्कै, तैपनि मैले दाढी खास भिडियोको लागि पालेको, किनकि भिडियोहरूमा अलिक बुढो बुढो भएर खेल्नुपर्छ।
किन दाली पाले चाहिँ किन? कुनै भिडियोको लागि होला?
पछिल्लो समयमा दुई चारवटा भिडियो पश्चिमतिरको भिडियोहरू, देउडा भिडियोहरू छन्। मेरो घर त पश्चिम हो नि त, टिकापुर हो मेरो घर। अनि भए हुनाले त्यसमा चाहिँ अब त्यो नक्कली दाढी लाएर किन त्यस्तो आर्टिफिसियल देखाउने भनेर, अनि यो हुन्छ नि ओरिजिनल दाढी लाएर अनि अलि चिटिक्क भएर अनि तरुनीहरूसँग भिडियो खेलेको।
ए भनेपछि ट्याक्क खेलेको कति रमाइलो रमाइलो हुन्छ होला है तरुनीहरूसँग भिडियो खेल्नलाई त।
अब त्यतिखेर त केही पनि लाग्दैन, काम हो, काम हो, काम गर्ने हो, त्यस्तो केही होइन। अब हामी काममा पो त्यस्तो देखिने हो, त्यसपछि त दिदीबहिनी दाजुभाइ।
ए भनेपछि त्यस्तो कुचकुच केही पनि
मनिष खड्का छुट्टै प्रकारको मान्छे, त्यस्तो छैन।
नान्छमा आएपछि डोली गाउनुपर्छ।
ओके, दोहोरी गाउँला नि, ओके।
डोली डोली अहिले एकछिनमा गाउने।
यति धेरै खत्रै गाउन त आउँदैन, तर बिस्तारै बिस्तारै नानीले गाइहाल्छ, छुच्ची नानीले पनि गाउँदैन, मलाई थाहा छ त्यति धेरै है, होइन है।
हल्का हल्का गाउने
नानीलाई सिक्न धेरै बाँकी छ होइन?
हो नि त। सबै दादा दिदीहरूले सिकाउँदा सिकाउँदा बल्ल अलिअलि आउँछ क्या मलाई।
हो नि त, अलिअलि आउँछ। अनि तिम्रो कान त टाउकोमा छ त नानी,
होइन, यो टोपीको कान हो।
टोपीको कान हो यो चाहिँ? टोपीमा चाहिँ के खरायो हो
के हो खै, केही हो खलायो छ।
है? खरायो रहेछ, ठिक छ, खराई बोकेर हिँड्नु।
मलाई यो ठमेल क्राफ्टले दिएको टोपी हो क्या, छुच्ची नान्छु।
कसले कसले
हाम्रो ठमेल क्राफ्ट भन्ने यस्तो टोपी पाउने अफिस छ, अनि त्यसले दिएको के मलाई, फ्रीमा दिएको।
फ्रीमा दिया हो?
अनि अलिअलि सोको बेलामा अलिअलि विज्ञापन गरिदिनु भनेको थियो कि।
फ्रीमा पाएपछि त धेरै लगाइदिन्थ्यो है। ए विज्ञापन पनि गरिदिनु भन्नुभएको थियो, ए ल ठिक छ, राम्रो त।
अनि त्यही भएर भन्न दिएको। अनि हजुरले त एक्टिङ पनि गर्नुहुन्छ होइन?
अलिअलि एक्टिङ गर्छु,
आज मैले एक्टिङ गर्नु पऱ्यो भने गर्नुपर्छ है।
गर्छु मजाले गर्ने।
गर्ने कस्तो खालको एक्टिङ गर्न नि होला?
तपाईँ तिमी सोच आफै अब कस्तो खालको हुँदा हुन्छ, राम्रो हुन्छ।
कस्तो खालको? तपाईँलाई बुढो मान्छे बन्न धेरै मनपर्छ भनेको होइन?
आफै बुढो मान्छे बन्नु मनपर्छ।
हजुर पालेको होइन? तपाईँ बुढो मान्छे भन्दा मलाई, म चाहिँ सानो बच्चा छ नि त।
बच्चा त हुन्न, बच्चा त होइन, यत्रो कहाँ बच्चा हुन्छ, बच्चा त अलिक सानो हुन्छ।
ल ल म स्विट 16को तलुनी।
तर
अनि त्यसपछि हजुरले मलाई जिस्काउने, साइड हान्ने, शुद्ध मान्छेलाई फुच्ची मान्छेलाई साइड हान्ने गर्नु।
साइड हान्ने जस्तै एउटा सिचुएसन, जस्तै हामी कहीँ बसिरहेको छौँ, अकस्मात भेट भयो होइन हाम्रो, ओके हाम्रो भेट भयो, बसिरहेको छौँ, ल लगाइसक्यो होइन, भेट भयो, तिमी स्कुलबाट भर्खर आएको केटी, म बुढो मान्छे, भेट भयो,
मलाई लाज लागिसक्यो, छिटो भन्नु न। होइन, स्कुलबाट आएको केटीहरूले लपार्नुहुन्न है, कलेज पढेको।
कलेजबाट आएको केटी, अनि मैले चाहिँ भेट हुँदा चाहिँ मैले जिस्काएको है। अनि मैले पहिला त परिचय गर्नु पऱ्यो नि त होइन।
नानी के छ तिम्रो हाल खबर? ठिक छ? तिम्रो नाम के हो बा?
ठिक छ बाजे, मेरो नाम छुच्ची नानी हो।
कस्तो तिम्रो गाला पनि पोटिलो टोकौ टोकौ जस्तै लागेको नानी।
को त मातेको बुढो हो?
मातिनै त्यही बेला हजुर के गर्ने?
ए त हजुरबा जस्तो मान्छे भएर आफ्नो नातिनी जस्तो मान्छेले जिस्काउन हजुरलाई लाज लाग्दैन?
ए नानी के कुरा गरेको, तन बुढो भयो नि मन बुढो भएको छैन, अनुभवी छु नानी, अनुभवी भएर। यो नानीको बैस के साह्रो चढेको हो, मान्छेको बैस चढ्यो भने गालामा डन्डीफोर आउँछ भन्थे, यिनको त नाकैमा पोकन्डो उठेछ एउटा। त्यो
मलाई हाँसो लाग्यो।
पोकन्डो टोकौ टोकौ लाग्यो।
त्यसो नभन्नु। कता कतला हाँस्नु भयो नि त। अझै जिस्काइरहनु भएको रहेछ। म त एक्टिङ छ के होला भनेको त मलाई जिस्काइरहनु भयो त।
मलाई त कस्तो लाग्छ भने एक्टिङ भन्ने कुरा नि नेचुरल हो जस्तो लाग्छ कि, त्यो पुरा बनावटी केही गर्नुपर्छ जस्तो लाग्दैन। जे छ मान्छेको क्यारेक्टर त्यही हो एक्टिङ।
मैले गरेको भएको थियो, मलाई पनि खेलाउनु है।
एकदम तिमी पनि अहिले एक्टिङ गरिरहेको त्यही हो। मान्छेको हर क्यारेक्टर, मान्छे आफ्नो जुनसुकै क्यारेक्टरमा हुन्छ, रुँदा पनि उसले एक्टिङ गरेर आउँछ, तर नेचुरल हुन्छ नि त, त्यसलाई भन्छ एक्टिङ जस्तो लाग्छ मलाई। म त्यति विषय विज्ञ त छैन।
अब फेरि आएको एउटा चाहिँ के भने, के भन्छ अरे, अघि डन भन्नुभएको थियो होइन, त्यो हजुरको गीत के अरे झिल्के डन थियो नि त, झिल्के पनि डन पनि, अब झिल्के झिल्के टाइपको मान्छे त हल्का फटा टाइपको हुन्छ नि त होइन।
झिल्के डन, झिल्के।
अनि हजुर चाहिँ एकदम फटा चोर टाइपको भयो अरे होइन। अनि हाम्रो घरका कुखुरा तपाईँले चोरेर लगेर अनि मैले थाहा पाएँ अरे, अनि तपाईँ र म त्यही सिचुएसनमा झगडा गर्ने।
ल तिमीले अब मलाई गाली गर, त्यसो भए मैले तिम्रो कुखुरा चोरेको अनि मलाई गाली गर।
तपाईँको नाम झिल्के है, झिल्के म गाली गर्ने।
झिल्के
ओइ झिल्के, हाम्रो घरको कुखुरा किन चोरेर लगेको?
चोरेको नि, चोर्न मन लाग्यो चोरेको, के रातो भाले कर्लक्क परेको भालेदेखि चोर्न मन लाग्दैन त नि।
अनि अर्काको भाले चोर्न मन लाग्यो भनेर त्यतिकै चोर्न पाउँछ?
पायो चोर्ने पनि त्यत्तिकै हो र, कम मेहनत लाग्छ चोर्न। आमामामामा तिम्रो भाले चोरेर घर लै
किन चोरेर कहाँ लगेको मेरो भाले? छिटो फिर्ता दे, न त पुलिसलाई भनिदिन्छु।
दिन्न। अब हिजोसम्म भने भए दिन्थेँ, आज त गाह्रो छ दिन, आज गाह्रो छ।
के गर्न चोरेको अर्काको भाले?
अब पहिला त पाल्छु भनेर लगेको नि, पाल्छु भनेर लगेँ, खोडमा राखेँ, पछाडिबाट निस्किन्छ। फेरि छोपेर ल्याउँछु, खोडमा राख्छु, फेरि पछाडिबाट निस्किन्छ। फेरि छोपेर ल्याउँछु, फेरि खोडमा राख्छु, फेरि पछाडिबाट निस्किन्छ। मेरो पालो रिस च्वाट्ट काटेर नुन खुर्सानी मिसाएर तेलमा पर पारेर गुवाममा खाएको। यति हरामी भाले, यति हरामी भाले छुच्ची नानी तिम्रो आज बिहान फेरि पछाडिबाट निस्किन्छ। अब चित्त बुझ्यो भाले कहाँ गयो भने खोज्दा जा, ऊ टोइलेटमा छ भाले। अब
एक्टिङ सकियो। मैले होइन गाली गर्छु भन्दै एक्टिङ स्टार्ट गरेको। लास्ट मलाई हाँसो लाग्यो, मेरो गाली पुरै निस्केन।
है
तपाईँले त्यति नहसाएको भए मेरो कति धेरै गाली निस्किन्थ्यो फेरि।
गर न, यो बच्चाहरूले गाली, बच्चाहरू भनेको भगवान्को रूप हो भन्छन् रे होइन। अनि बच्चाहरूले गाली गरे खासै बुढो मान्छेलाई लाग्दैन जस्तो लाग्छ होइन।
आया जोक्सलाई जोक्सहरू पनि भन्नुहुन्छ।
जोक्सहरू भने तिम्रो बोली कस्तो तोते कि म त बुझ्दैन नि त्यस्तो।
अँ
यो कस्तो भने नि, यो साउन्ड इफेक्टले गर्दा कानमा अलिकति प्रब्लम छ कि मेरो, साँच्चै होइन होइन नि।
ए मैले साँच्चीको होला कान नसुन्ने भन्न बिचल्लो जस्तो लागिरहेको के, हजुरले त एक्टिङ पो गर्नु।
यही जोक भन्ने कुरा आयो, त्यही भएर यही जोक भनिदिएको नि मैले।
कस्तो खतरा स्टाइलमा के जोक पनि
एउटा के अरे, एउटाले के भने के अरे, हामी तिजको माहौलमा टिकापुरमा तिजको माहौलमा हामी यसो कलरोडमा बसेर सबैजनाहरू जोक हानिरहेको थियो कि, ए कसले एउटा जोक भन्छ, कसले अर्को जोक भन्छ, कसले अर्को जोक भन्छ, है सब हाँसिरहेको थियो। अनि एकजना दाइ चाहिँ कुदेर आउनुभयो कि त्यहाँ। अनि त्यसपछि ए के गरेर बसेको भन्नु, मैले भने दाइ हामी त जोक हानेर बसेको, ल दाइको पालो, अब दाइले एउटा जोक दिनु पऱ्यो भनेको। आशा तिमीहरू यहाँ जोक गरेर बसिरहेको छौ होइन, तिमीहरू यहाँ जोक गरेर बसिरहेको छौ, ऊ पुलिसले त्यहाँ ठाउँ ठाउँबाट मान्छे उठाउँदै गइरहेछ भनेको। हो र दाइ, ए जाम केटा भनेको, होइन यो पनि जोक हो, यही त हो नि मेरो जोक रे क्या।
जोक
त्यस्तो हुन्छ
अब मैले पनि साथीहरूलाई यस्तै गरिदिन्छु स्कुलमा।
होइन। त्यो भन्छ जोक, अब त्यो बनावटी भन्दा नि मान्छेलाई हँसाउन नै जोक हो।
त्यस्तो भयो भने झन् एउटा सोचिरहेको हुन्छ अनि अर्कै भइदिन्छ नि त, अनि झन् मान्छे मेरो भित्रको लुगा देखेछ।
ओके, अनि
अनि हजुरले गीत पनि गाउनुहुन्छ भने डोले गाउनु त बाँकी नै छ नि त,
दोहोरी है गाउने र दोहोरी है हुन्छ।
गाउनुपर्छ।
अब सुरु गर्ने हो र दोहोरी गाउनु गर्ने।
गर्ने हो नि त गर्ने है। कुन डोली गाउने के?
पानको पात, पानको पात, माया तिमीलाई सम्झ, छुच्ची तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालालाई।
डोली गाउनु बागमती सालला।
हे यो छुच्चीको लजाउने बानीले, लजाउने बानीले, लट्ठे पार्यो यही छुच्ची नानीले, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला।
आई
छुच्ची तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला।
ए छुच्ची छुमा झन् छुच्ची भनिदिन्छु, झन् छुच्ची भनिदिन्छु, साइड नहान्नु मम्मीलाई भनिदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला, झन् छुच्ची भनिदिन्छु, झन् छुच्ची भनिदिन्छु, साइड नहान्नु मम्मीलाई भनिदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला।
ए तिमीसँग पिरती लगाउँछु, पिरती लगाउँछु, फलफुल लिएर मम्मीलाई भगाउँछु, निरस्वानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला। पिरती लगाउँछु, पिरती लगाउँछु, फलफुल लिएर मम्मीलाई फगाउँछु, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला। ए छुच्ची तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला।
आए मम्मीलाई फलफुल लिएर फकाएर नाम बाबा कस्तो दिन्छ छ। ए खाना मिठो तरकारी गाबाले, तरकारी गाबाले, चिरपत लिएर खान्छन् बाबाले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला, तरकारी गाबाले, तरकारी गाबाले, चिरपत लिएर खान्छन् बाबाले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला।
हे जे जे पर्छ मिलेरै भोगौँला, मिलेरै भोगौँला, हात जोडेर ससुरा ढोगौँला, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला। मिलेरै भोगौँला, मिलेरै भोगौँला, हात जोडेर ससुरा ढोगौँला, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला।
हे डन बनेर ढोग्नलाई जाउला, ढोग्नलाई जाउला, टाउकोमा टुटिलको देशी चाल पाउला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला, ढोग्नलाई जाउला, ढोग्नलाई जाउला, टाउकोमा टुटिलको देशी चाल पाउला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला।
हे मेरो मनलाई बुझ्दिने तिमी छौ, ए बुझ्दिने तिमी छौ, टुटेलको उठे मुसार्ने तिमी हौ, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सालाला।
छैन। ए कस्तो कुरा गरेको छाउराले, गरेको छाउराले, मैले त्यस्तो टुटिलको मुसार भन्यो भने त टुटिलकोमै हानिदिन्छु दाउराले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला, गरेको छाउराले, गरेको छाउराले, टुटिलकोमा हानिदिन्छु दाउराले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी लाला।
हे माया गर्छु तिम्रो नै भइदिन्छु, तिम्रो नै भइदिन्छु, तिमीले दिएको हरेक चोट सहिदिन्छु निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, तिम्रो नै भइदिन्छु, तिम्रो नै भइदिन्छु, तिमीले दिएको हरेक चोट सहिदिन्छु निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
ए परीक्षामा पास भए साथ दिन्छु, पास भए साथ दिन्छु, यताउता हानेर जाँच लिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, बाँच्छ अझै म च्याङ्दी चलाला, पास भए साथ दिन्छु, पास भए साथ दिन्छु, यताउता हानेर जाँच के भन्छ जाँच लिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी चलाला मैले जितेँ।
ए मेरो बाँकी थियो नि। हे जाडो भयो नजिकै सरम भो, नजिकै सरम भो, सबै छोडा अब बिहे चाहिँ गरम भो, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सर। मैले जितेँ, अब बिहे गर्नुपर्छ।
आइ होइन, भ्यालु पर्दैन त्यसै, मैले जितेको कमेन्टमा आउँछ भोलिपछि कसले जितेको भनेर, त्यहाँ तलपट्टि कमेन्ट गर्ने मैले जितेको के
ल कसले जित्यो भनेर सबैले कमेन्टमा भन्नु होला, कसले जित्यो, मनिष खड्काले जित्यो कि छुच्ची नानीले जित्यो होइन। अब यो चाहिँ अब दर्शक श्रोताहरूले मूल्याङ्कन गर्नुहुन्छ।
दर्शक श्रोताको हातमा छ, मैले जित्छ। कस्तो लाग्यो छुच्ची नानीसँग डोली गाउँदा कुराकानी गर्दा?
एकदम राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
रमाइलो छ है म।
Oh my God! यति धेरै खुसी हुनु चाहिँ पर्दैन, तर जे होस् यति धेरै सोहरूमा इन्टरभ्यू दिँदै जाँदा, यसरी कुराकानी गर्दै जाँदा सबैसँग कुराकानी गर्ने मौका मिल्यो मिल्न त, र जे होस् यो भिन्न किसिमको एउटा क्यारेक्टर भेटियो छुच्ची नानी, जे होस् रमाइलो लाग्यो कुराकानी गर्दा, सहज सजिलो राम्री पनि, यसो छेउमा बसेर बोल्न पाउँदा पनि दिनभरि बोल्नु नै लाग्ने होइन।
अहिले सकेपछि फेरि कुरा गर्ने है।
नै सक्यो भने कुरा गर्यो भने मान्छे अरूले शङ्का गर्छ, जे जे कुरा गर्नु चाहिँ यहीँ गर्ने हो होइन। अब त्यो सक्यो बित्तिकै म घर जान्छु।
अनि दिनभरिको इन्टरभ्यू त कसले हेर्छ त, फेरि ढिलै भयो भने।
हो त्यही अनि सक्यो भने जाने, त्यसपछि म घर जाने, तिमी आफ्नो घर जाने है।
ए हजुर, के मलाई हजुर लागि म त्यही त क्लास सोध्छु भनेको थिएँ है,
के कुरा होला त्यस्तो?
भनौँ नदातिर भन्नु है। मैले सुनेको होइन, हाम्रो त्यो चर्चित लोक तथा दोहोरी गायक, अनि त्यसपछि आफै मोडल नै गर्नुहुन्छ अरे दादालाई जोले रामजी खाँड दादा, उहाँसँग चाहिँ तपाईँ धेरै नजिक हुनुहुन्छ अरे कि।
एकदम।
उहाँ चाहिँ कस्तो मान्छे अलिकति भनिदिनु न, राम्रो बानीहरू नराम्रो बानी आज पोल खोलिदिउँ न दादाको भनिदिनु।
अब मैले पोल खोल्नलाई त्यति खासै त के अरे त्यस्तो पोल मैले अहिलेसम्म केही थाहा पाएको छैन। मलाई जहाँसम्म मेरो सङ्गत, मलाई दाइले गरेको, हामी दुईजनाले गरेको सङ्गत, एकअर्कासँगको नजिकपनबाट के कुरा थाहा हुन्छ भने रामजी दाइलाई म खास मेच्योर्ड मान्छे भन्छु। इन्डस्ट्रीमा ऊ आफैमा आफै छ, उसलाई कसैको ऊ छैन, के भन्छ मतलब हुँदैन दाइलाई। हुन्छ नि मान्छेले अब कसैले मानव रामजीको कुरा कसैले काट्यो ल, कसैले सुनाइदियो भने नि उसले गएर त्यहाँ रियाक्सन गर्दैन, मेरो कुरा उसले काट्यो भन्दैन, बरु बिस्तारै सम्बन्ध छोडिदिएला होइन। र उसले गएर त्यसरी छुच्चो बानी नभएको मान्छे, राम्रो बानी चाहिँ मलाई त्यही लाग्छ, एकदम मेच्योर्ड, कम बोल्ने होइन, सबैलाई हस् हुन्छ भन्ने, अनि कसैसँग प्रतिवाद नगर्ने बानी चाहिँ एकदमै राम्रो मैले भेटाएसम्म। नराम्रो बानी चाहिँ अनि दाइ आज यसो गरौँ न है भने गर्ने र फेरि सोध्यो अनि पछि बोल्दैन कि दाइ, अनि त्यसपछि उसलाई मन लागेको छ भने ल ओके गरौँ भन्छन्, अनि मन लागेन भने त्यो डिसिजन चाहिँ नगरौँ भन्नु चाहिँ नसक्ने, नगरौँ नभने एकछिन ल हुन्छ केही काम गर्नु पऱ्यो भनेर आधा घन्टा गर्छु भनेर प्लान बनाउनुहुन्छ होइन, अनि आधा घन्टापछि भयो नगरौँ होला टाइपको मन मार्ने बानी चाहिँ एकदम नराम्रो।
आज देखाएर अनि पछि गरौँ गरौँ जस्तो गर्नु नगरौँ,
मन मार्ने बानी चाहिँ नराम्रो। अरू खासै त्यस्तो आलोचित गर्नुपर्ने जस्तो होइन, मलाई डराउनु पर्ने केही पनि छैन।
नडराइकन भन्नु के के नि भन्नु।
दाइले मैले बुझेअनुसार त्यसै खासै आलोचित गर्नुपर्ने, त्यस्तै खासै बयान गर्नुपर्ने कुराहरू त्यस्तो केही छैन। एकदम नर्मल टाइपको मान्छे उहाँ चाहिँ, सजिलो मान्छे भन्छु। कलाकारमा अलिकति सजिलो चाहिँ म रामजी खान नै लाग्छ, किनकि सम्बन्ध पनि नजिक भएर हो या के हो, तर एकदम सजिलो, एकदम सभ्य व्यक्तित्व जस्तो लाग्छ मलाई उहाँ चाहिँ।
दादाले हेर्नुभयो भने मक्ख पर्नु नि त।
मक्का पर्नुहुन्छ या पर्नुहुन्न, भोलि बिहान आएर मलाई गाली गर्नुहुन्छ के बोल्या भनेर होइन।
अनि मैले के भन्नु लागेको थिएँ, के भन्छ अरे कमेडी प्लस म्युजिक, के भन्छ गीत सङ्गीत होइन सँगै जाँदै हुनुहुन्छ, अबको प्लानहरू चाहिँ के छ नि?
अबको प्लानहरू भनेको खास अब गीत सङ्गीत नै हो। अब मेला महोत्सवहरू भयो, त्यसको तयारी छ।
केही मेला महोत्सवहरूको छुट्टी पनि अब पहिलाको जस्तो अब हुन्छ नि, धेरै मेला महोत्सव पनि भइरहेका छैनन्, कमकमै भइरहेका छन्। अब जो चुनावी माहौलले गर्दा अलिक पछाडि सरेको छ यो सिजन, त्यही भएर मेला महोत्सव छ। अब गीत सङ्गीत त छँदैछ, दुई चारवटा गीत गर्ने क्रममा छु, गीत गरिरहेको छु, स्टुडियो कामहरू भइरहेको छ। त्यही हो, अब त्यति खासै धेरै बिजी त भनिन्न।
भन्छ अब चाहिँ धेरै बिजी हुनु छुच्ची नानीको साइडबाट।
ओके ओके ओके, thank you, धेरै धेरै धन्यवाद छुच्ची नानीलाई।
शुभकामना। अङ्कल, क्यामराम्यान अङ्कल, हामी छुट्टी सक्यो। सकियो।
ओके, छुट्टिने बेला चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यति जेलसम्म तपाईँहरूले ओके नेपालबाट छुच्ची नानीलाई सँगको छुच्ची नानीसँगको यो सहकार्य चाहिँ तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी जस्ता कलाकारहरूलाई अगाडि बढाउने एउटा माध्यम हो, हामी जस्ता कलाकारहरूलाई एउटा प्लेटफर्म पनि हो यो। तपाईँहरूले नै हामी दर्शक श्रोताहरूबिच तपाईँहरूले हाम्रो मनको कुराहरू पुर्याइदिनुहुन्छ। त्यही भएर छुच्ची नानीलाई धेरै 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 धन्यवाद छुच्ची नानीलाई, र यो ओके नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी ग्रेट हो नि त। Thank you हजुरलाई पनि।
Thank you, गीत सङ्गीतलाई माया गरिदिनु होला। अझै
तपाईँले भनेर मात्रै हुन्न, मैले भन्नुपर्छ गीत सङ्गीतलाई माया गरिदिनु ल। अब सबैले माया गरिदिनुहुन्छ, किनभने मलाई सबैले माया गर्नुहुन्छ नि त।
ओके ल, छुच्ची नानीको मुखमा दही भात परोस्, धेरै चक्लेट नखाऊ, दाँत बाहिर आइसकेको छ है।
आफूले ल्याइदिनु पनि छैन, अर्काले ल्याइदिनु।
म अब अर्कोचोटि आउँदा ल्याइदिन्छु नि है नानी है। ओके, अर्कोचोटि आउँदा कतिवटा ल्याइदिने? यतिवटा ल्याइदिने? ओके ल, ल्याइदिन्छु ल। ओके ल, के छुट्यो?
अब छुट्यौँ है। ओके हजुर, आजको छुच्ची नानी सोमा एकदम रमाइलो रमाइलो एक्टिङ, डोली अनि कुराकानीहरू सँगसँगै रमाइलो गरिरहेको थियौँ हाम्रो चर्चित गायक अनि कमेडियन हाम्रो मनिष खड्का दाजुसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो अनि डोलीमा मैले जितेछ कि उहाँले जितेछ कमेन्ट गर्न नबिर्सिनु होला। नेक्स्ट एपिसोडहरूमा को कोलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट म अनि सँगै हाम्रो मनिष खड्का दादा पनि भेटा हुन्छौँ। Bye bye.